दृष्टान्त कथा सुनाउँछु। एकपटक लक्ष्मी माताले आफ्नो श्रीमान यानि कि भगवान श्री नारायणसँग सोध्नुभएछ, प्रभु हजुरका भक्त किन यति दुखी हुन्छन्? म लक्ष्मी हुँ, मलाई आदेश दिनुहोस् न, म गएर सर्वस्व दिन्छु। हजुरका भक्तहरू किन दुखी भइरहेका छन्? भगवानले भन्नुहुन्छ, दीयमानं न गृह्णन्ति बिना मत्सेवनं जनाः। मेरा भक्त यस्ता छन्, मैले दिएर पनि तिनीहरूले लिँदैनन्, तिमीले दिएर पनि लिँदैनन्। होइन हौ प्रभु, यी राँका र बाँका नाम गरेका जुन भक्त छन्, श्रीमान श्रीमती नै यति भक्त छन्, राम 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 राम, तर दुखी त्यस्तो छन्, गरिब छन्, अत्यन्त अभावले गर्दा दिनरात काम गर्नुपर्छ हातमुख जोड्नको लागि पनि। अब लक्ष्मीका पति हजुर, म साक्षात लक्ष्मी, ती भक्तलाई केही दिउँ न। भगवान्ले भन्नुभयो, लाख पटक प्रयास गरेँ दिनको लागि, तर लिनै मान्दैनन्। लक्ष्मीजीले भन्नुहुन्छ, किन मान्दैनन्? धन सम्पत्ति नचाहने को छ संसारमा? म गएर दिन्छु। भगवान्ले भन्नुभयो, जाऊ प्रयास गर। लक्ष्मी माताले के गर्नुभएछ भने जङ्गलमा दाउरा खोज्नको लागि श्रीमान श्रीमती नित्य जाने गर्थे, नित्य जाने गर्थे। ती बाटोमा टक्क देखिने गरी, अब राँका बाँका भक्त आउँदैछन् भन्ने देखेपछि त्यही बाटोमा टक्क देखिने गरी सुनको थैलो देखिने गरी राखिदिनु भएछ लक्ष्मी आमाले। अगाडि अगाडि श्रीमानजी आउँदै थिए, पछाडि श्रीमती आउँदै थिइन्। अब सुनको थुप्रो थैलो देखियो। श्रीमानले सोचे, ओहो, यो सुनको थैलो, यी सिक्काहरू घर लग्यो भने मोहमाया बढ्छ, यसलाई यहीँ गाडिदिनुपर्छ। श्रीमतीले देखिन् भने कतै भाव दोष हुनसक्छ, लैजाउँ न अलिअलि सुन घरमा लैजाउँ, म गहना लगाउँछु भन्ने भाव आयो भने कुराकानी बिग्रिन्छ। यसलाई यहीँ छोपिदिनु पऱ्यो माटोले भनेर माटो ल्याएर छोप्न थालेका रहेछन्। माटोले त्यसलाई ढाकिदिनको लागि प्रयास गरेका छन्। पछाडिबाट पत्नी आइन्, श्रीमतीले के भनिन् थाहा छ? अरे बुढा, एउटा माटोको थुप्रोमाथि अर्को माटो किन खनाउँदै हुनुहुन्छ? छोड्नु, वास्ता नगर्नु, त्यो पनि माटो, त्यो पनि माटो, त्यो पनि साथमा जान्न, त्यो पनि साथमा जान्न, सबै यो व्यर्थ कुरा हुन्, छोड्नु, वास्ता नगर्नु। श्रीमानले भने, मलाई त बरु यो सुन र यो माटोमा फरक भिन्नता बोध छ, तर तिमीले यो माटो र सुनलाई एउटै सोच्यौ। बुढी, तिमी त मभन्दा पनि धेरै अगाडि रहेछौ, साधनाको मार्गमा तिमी मभन्दा धेरै अगाडि रहेछौ। अगाडि बढ्नुभयो। लक्ष्मी माताले फर्केर जानुभयो। भगवान, कति अमूल्य रत्नहरू थिए त्यहाँ, मणिमाणिक्यहरू थिए। मैले त्यहाँ मणि पनि राखिदिएको थिएँ, सुन के अरे फलाम छोइदिएपछि सुन बन्ने खालको मणि पनि राखिदिएको थिएँ, तिनीहरूले वास्तै गरेनन्, माटोमा पुरिदिए। देख्यौ त मेरा भक्त कस्ता हुन्छन्, लिँदैनन् के लाख प्रयास गर्दा पनि। प्रभु साह्रै माया लागेको छ। अब आज दाउरा खोज्न गइरहेका छन्, भोलि एकादशी छ, आज केही न केही दिन पाए खान्थे, आज पनि व्रत, भोलि आज पनि भोकै, भोलि पनि भोकै भयो भने कति समस्या हो प्रभु। बरु के गरौँ भने हजुर र म जाउँ जङ्गलमा गएर टन्नै दाउरा खोजेर भारी बनाएर राखिदिउँ, ताकि उनीहरूले आएर जुरुक्क लिएर जाउन्, बेचेर चाहिँ केही न केही घरमा लगेर आज भोजन गरौँ। साक्षात नारायण भगवान र लक्ष्मी माता जङ्गलमा गएर पुरै दाउराका भारी, दुईटा ठुला ठुला भारी बनाएर राखिदिनु भयो। ती पति पत्नी पुगे, यसो हेर्छन् भारी छन्, जङ्गलमा कतै पनि सुकेको दाउरो एउटा छैन। यो भारी पक्कै पनि कुनै मान्छेले बनाएको होला, अरूको मेहनत अरूको परिश्रम लान हुँदैन, पाप लाग्छ, दोष लाग्छ, अपराध लाग्छ। बुढी आज त एउटा केही पनि पाइएन बजार लगेर बेच्नको लागि, भोलि एकादशी, आज पनि एकादशी नै हुने भयो हाम्रो। पत्नीले भने ठिकै छ प्रभु, 2-4 दिन मान्छे 11 दिनसम्म नखाइकन नि बाँच्छ नि त, हामी त बल्ल आज र भोलि 2 दिन त हो, पर्सि काम गरौँला, केही न केही खाउँला। एउटा पनि दाउराको सिनको पनि नलिकन फर्केर आए। लक्ष्मी माता माथि रुनुभयो, गल्ती गरिएछ, बरु ती दाउरा त्यत्तिकै छोडिदिएको भए खोजेर लान्थे, बेचेर खान्थे, भारी पनि लगेनन्, दाउरा पनि लगेनन्। हाम्रो कारणले आज पनि यी दम्पति पति पत्नी भोकै सुत्ने भए। भगवानले भन्नुहुन्छ, देख्यौ दुःख स्वीकार्य छ, सङ्कट कष्ट स्वीकार्य छ, भोकै बस्न पनि स्वीकार्य छ, तर मेरो भक्ति भजन छोड्दैनन्। यस्ता हुन्छन् मेरा भक्त। दीयमानं न गृह्णन्ति, गोविन्द दिनै चाहन्छौ भने तिम्रो दर्शन देऊ, तिम्रो कृपा हस्त प्रदान गर। संसारको कुनै पनि वस्तु, कुनै पनि चिज मलाई चाहिँदैन, चाहिँदै चाहिँदैन। यस्तो स्वभावका हुन्छन् मेरा भक्त। यस्तै भक्तहरूलाई भगवानले कृपा गर्ने गर्नुहुन्छ। अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसीदति। हेतु रहित, कामना रहित, केही चाहिएर भगवानको भक्ति भजन गर्ने होइन क्या। कामना रहित भगवानको भक्ति गर्ने भक्तहरूलाई नै भगवानले विशेष कृपा गर्ने गर्नुहुन्छ। दृष्टान्त कस्तो लाग्यो? यो भगवानका भक्तको चरित्र कस्तो लाग्यो? कमेन्ट गर्नुहोला। र दीप टेलिभिजनको युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै कथा निरन्तर यहाँहरूको बिचमा म ल्याइरहेको छु। निरन्तर कथा श्रवण गर्नको लागि, सत्सङ्ग श्रवण गर्नको लागि, भजन कीर्तन श्रवण गर्नको लागि दीप टेलिभिजनको युट्युबलाई सब्सक्राइब अवश्य गर्नुहोला।